उता माथिबाट छैन, उ यहाँबाट उता माथिबाट तान्छौ। माथि जान। आज चाहिँ गइसक्यो त है। पागल। उता माथिबाट छैन, उ यहाँबाट उता अगाडिबाट तल झर्ने होला नि। ओए मासाला, के हो यो त? यो त यसरी लिएर जानु पर्ला। एउटा ट्रायल कट्यो। रुको रुको रुको, एकछिन यता हाल्छु म। ऊ यता हाल। बाइक फर्किने ला है। के गर्ने यहाँ? आज भाइ यार, यतातिर अलिकति घारी नभएको भए त यो बाटो चाहिँ आउँथ्यो होला यार। यताबाट हेर न, बाटो छैन र।
जान्छ कि ढुक्क, म अगाडि बस्नु।
ठिकै छ। माथिबाट तान्छौ। झार्दाखेरि त त्यस्तो गाह्रो त हुन्न। क्लचसम्म ए न्युट्रलमा राख त। हान हान, स्टार्ट हान न एकचोटि। ओइ मासाले, हिट भयो कि बेसी। यता फाल्नु पर्छ यार यो बाइक त यार।
यता हालियो यो टायर। यता हाली रोकिनु म उता।
रुक।
जोसमा त दोष नि आयो।
यो अब त हुन्छ
काँडा रहेछ कि यो। के गर्नुभयो? माथि जान। 1 2 3। हो क्लच समातेर ल। 1 2 3। चिप्लिन्छ, स्ट्यान्ड लगाउनु। केटा चार्ज नि सकिन्ला। आयो आयो केटा। ओ आयो आयो केटाहरू ल। ओ ल नाइस दा यार।
आइडिया कस्तो लाग्यो कान्छ? यो मैले त भनेको दाइले यस्तै लगेर यसरी यहाँ टर्निङ हान्नु भने।
चिप्लो रहेछ यार। बाटो छ दोस्त अगाडि? हाँ ओ दोस्त छैन? त्यस्तै रहेछ बाटो। यत्रो ढिस्को हो।
अहिले चाहिँ हामी लमजुङको नागी डाँडामा हिँड्दैछौँ। हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ बाटोको लेभल कस्तो छ। ओहो हिरो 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 ओ।
स्पिडमा आएर यहाँबाट गएको ठिक हुन्थ्यो यार। बाटो हेर्न नि यहाँबाट।
सो यहाँ हुनुहुन्छ हाम्रो मोबिन गुरुङ, एकै पागल मोबिन है त गाइजहरू।
ए ठिकै रहेछ।
यो खाल्टो छ र यहाँ, यो झाडी भएको ठाउँमा। यहाँ के, यहाँ यहाँ यहाँ। यो लाइन के, यो लाइनमा, यो लाइनमा खाल्टो छ। यो लाइनमा खाल्टो छ।
म लान्न यार बाइक यार, झ्याउ लाग्यो। हिँडेरै जान्छु बरु म यार। अघि बाटो यस्तो छ, चिप्लो छ कि अरूभन्दा नि चिप्लो। यहाँ यस्तो ढिस्को।
एकै पागल मोबिनले यहाँ अब आफ्नो सक्दो प्रयास दिन जाँदैछ।
यो प्रयास सफल होला कि नहोला गाइज, कमेन्टमा यसो हेरेर भनिदिनु है त। ढुक्क हो त, ढुक्क हो क्या, ढुक्क हो, यही हो नि त इन्ड्युरो। ढुक्क हो क्या, ल सही हो ल।
दामी हान्यो, दामी ल।
बाटो यस्तो छ है त, बाटो यस्तो छ,
कताको फेदमा
भ्यू यस्तो छ।
यो पट्टि नि हुन्छ।
खै दाइ, ऊ त्यहाँ माथि झन् हेर्नु न कस्तो। बाफ रे बाफ, योमा चाहिँ कसरी हान्ने अब?
गोरे भाइ आउन हिँडेर जाने।
अनि दोस्त चाहिँ ऊ त थाकेर बसेछ है। पुग्यो है, आइपुग्यो।
यो त कति रहेछ यार, यो त पागलको
अनि यो त कहाँ हान्ने त नि? यस्तो छ बाटो यी। ल केटा
अर्को बाटो आएको भए त हाल्नु हुन्थ्यो।
सक्छ त अनि।
यो त अति छ कि अर्को बाटो भएको भए त लो हो भन्ने नि हुन्थ्यो।
यताबाट नि कहाँ छ नि?
यो त अनि कहाँ सक्दैन नि।
ल केटा, नेक्स्ट टाइम चाहिँ अलिकति प्रो राइडर भयो भने चाहिँ म आउँछु, नत्र त त्यस्तै हो।
यताबाट
जति सक्छु लिमिट पुस नगरौँ, जति सक्छु त्यति चाहिँ हानिदिएँ होइन। ल केटा आइपुग्यो,
यो के हो रातो रातो फलेको
यहाँसम्म आइपुग्यो खै।
पात? यहाँ हेर न फलै छ। आउ त भाइ, ए पातै रहेछ यार, फल जस्तो देखेको है सेम। यतातिर
यही रहेछ कि के हो ग्राउन्ड आएको है। ल केटा अहिलेसम्म चाहिँ फाँक भइसक्यो।
सबै सिधै छ यार, नजाम अब त।
यो त अनि कहाँ जाने हो र? ट्रेक हिँड्ने बाटो जस्तो ऊ त्यो माथि।
अब त ऊ त्यहाँ त हिमालय त हो नि भाइ, ऊ त्यो त हिमालय हो कि।
अनि
हावा हेर न क्या फ्रेस के फेरि यहाँको।
यही नै हो आजको स्ट्रगल। टाइट आजको एक्सट्रिम राइड हाम्रो यहीँ समाप्त। ल केटा हो फर्क्यौँ, मुमी दाइ चाहिँ जानु भइसक्यो है। चिप्लो रहेछ कि ओइ, तल ठोकिन्छ कि जस्तो लाग्यो कि। आयो ल थाकेँ यार। त्यहाँबाट देखिन्छ कुहिरै कुहिरो ला होला लाहा छोड्दो के हेर्ने, अहिले ओह्रालो झर्दाखेरि देखिन्छ। राख्थ्यौँ फेरि पनि। केटा कस्तो दामी देखियो, ओह्रालो झर्दा झन् दामी देखिने रहेछ कि यो बाटो। रके ओइ गाइज के अरे यो भ्लग चाहिँ मैले छुट्टै उस गरेर राखेको थिएँ, थोरै मात्रै छ है, 14 मिनट समथिङ कतिको। अनि त्यो के अरे अस्तिको भ्लगमा हालिदिन्छु भनेको थिएँ, एकैचोटि मिसाएँ, तर लास्ट लामो हुन लाग्यो कि। अनि फेरि यो पार्ट चाहिँ अलिकति मलाई छुट्याउनु मन लागेको थिएन, यो इन्ड्युरो टाइपको हानेको, त्यही भएर यो छुट्टै चाहिँ राखेँ है। अहिले चाहिँ म के अरे कता चितवन आइसकेँ है। लमजुङको भ्लग चाहिँ स्टिल बाँकी छ, हेरिदिनु होला है। अझै नयाँ नयाँ ठाउँ जाँदैछौँ बिस्तारै बिस्तारै। मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यो भ्लग चाहिँ यति मात्रै थियो है त। धन्यवाद, पिस आउट।